अरू कोही छैन गर्नु। रक्सी पिउनु भएको छ तपाईँ?
अलिअलि बिहान बुढो मान्छे अब त्यो पार्टी सार्टी थियो खाएर यसो हल्का खाइयो।
हो, बिहानै लगाइदिनु भयो?
हजुर हजुर, जाडो छ हल्का फल्का यसो।
बिहानै लगाइदिनु भयो? लगाइदिनु भयो। यता छ पशु सेवा प्राविधिक फाँट 3 नम्बर, यो खाली छ। के गर्दै हुनुहुन्छ?
यहाँ औषधि दिन लाग्यो।
कार्यालय सहयोगीले औषधि दिने?
होइन, अब यहाँ दुईजना होइन, कहिले कहिले अब घरिघरि
कहिले कहिले बिरामी पनि हेर्ने गर्नुहुन्छ?
होइन, त्यस्तो हुँदैन।
यति भने पनि यति भने पनि एउटा कुरो सुन्नुहोस्, रक्सी खाएर जाँड खाएर यहाँ कार्यालयभित्र पसेर म यहाँको कर्मचारी हुँ भनेर यो यसरी पाइँदैन। तपाईँलाई कारवाही हुन्छ। अहिले
अब मलाई नै ढाँटेर जान्छ यदि कोही त्यस्तो गर्छ भने त त्यो मेरो पनि कमजोरी होला।
जान्छ होइन, गइसके, अब के गर्नुहुन्छ?
कुनै अवस्थामा दुईजना हुनुहुन्थ्यो, एकजना चाहिँ हाम्रो होइन, सुन्नु होइन।
दुवैजना के पारा होला भन्ने खालको कन्फ्युजन हुन्थ्यो क्या दिमागमा। तर आज त्यस्तो केही कन्फ्युजन छैन। यो के पारा हो मलाई थाहा छ। यो के पारा हो भने के पारा हुन्थ्यो? बेइज्जती पारा हो यो। त्यो कार्यालय बन्द गरिदिए हुन्न सर, साँचो लाएर बन्द गरिदिए हुन्न, त्यो बेइज्जत नदेखाए हुन्न सर महानगरपालिकाको?
त्यो कुरो मलाई साह्रै नमिठो लाग्यो क्या सर।
हजुर नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। तपाईँ सरकारी कार्यालयमा सेवा लिन जाँदाखेरि कार्यालयको समयभन्दा 1 मिनट मात्रै ढिलो पुग्नुभयो भने सरकारी कर्मचारीले काम गर्दैनन्, सेवा दिँदैनन्। सरकारी कार्यालयमा तिर्नुपर्ने शुल्क महसुल बुझाउन तपाईँले एक दिन मात्रै ढिलो गर्नुभयो भने तपाईँलाई जरिवाना लाग्छ, फाइन लाग्छ तपाईँलाई। तर ती फाइन लगाउने कर्मचारीहरू र 1 मिनट ढिलो जाँदाखेरि पनि जनतालाई सेवा नदिने कर्मचारीहरू आफूले चाहिँ समयको पालना गर्नुपर्ने कि नपर्ने, हाम्रो प्रश्न यहीँनिर हो। जनताको लागि लागू हुने नियम ती कर्मचारीहरूलाई चाहिँ किन लागू नहुने, हाम्रो प्रश्न यहीँनिर हो। आजको विषयवस्तुमा अब म तपाईँलाई लिएर जान चाहन्छु। आजको कार्यक्रमको लागि हामीले दुईवटा सरकारी कार्यालयमा छड्के गरेका छौँ। सबैभन्दा पहिला सिसुवाको पोखरा महानगरपालिका वडा नम्बर 30 को सिसुवामा रहेको पशु स्वास्थ्य केन्द्रको प्रसङ्ग। यो पोखरा महानगरपालिकाको एउटा यस्तो कार्यालय हो जहाँ मात्र एकजना कर्मचारी छन्। यो अत्याधिक चाप हुने, सेवाग्राहीहरूको अत्याधिक चाप हुने कार्यालय पनि हो जहाँ मात्र एकजना कर्मचारी छन्। ती कर्मचारी पनि को हुन् भन्नुहोस् न? कार्यालय सहयोगी। अब कार्यालय सहयोगीले के सेवा दिन्छन् होला भन्ने कुरा मैले यहाँनिर व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन। अब ठिकै छ, कर्मचारी छैनन्, कम्तीमा कार्यालय सहयोगी छन् है। बोर्ड छ कार्यालयको बोर्ड छ, कार्यालय कम्तीमा ढोका झ्याल ढोका खोलेर राख्छन्। ल बाहिरबाट हेर्दाखेरि ल बोर्ड रहेछ, झ्याल ढोका पनि खुला रहेछ, ल कार्यालय खुला रहेछ है भने जस्तो देखिन्छ। ठिक छ, एकजना कार्यालय सहयोगी छन्, त्यो पनि चित्त बुझाउनु हुन्थ्यो हजुर। सेवाग्राहीहरू आउलान्, सेवाग्राही आएपछि ल हजुर क्या नि कर्मचारी छैनन्, यस्तै छ, गाह्रो नमान्नु होला भनेर फर्काउलान्, चित्त बुझाएर फर्काउलान्। त्यहाँसम्म भए पनि चित्त बुझाउनु हुन्थ्यो। तर तिनै भएका एकजना कर्मचारी पनि नजिक पर्नै हुन्न, डुङ डुङती रक्सी गनाउँछ, रक्सी पिएर रक्सी ढोकेर अन्नधुन्न कार्यालयमा आउँछन्। अब यस्तै भएर भन्नुपर्ने हो, यो के पारा हो यो? तर आज म भन्दिनँ, आज म भन्ने पक्षमा छँदै छैन। म सधैँ कन्फ्युज हुन्थेँ, सधैँ यस्ता क्रियाकलापहरू देख्दाखेरि म कन्फ्युज हुन्थेँ, यो के पारा होला भन्ने खालको कन्फ्युजन हुन्थ्यो क्या दिमागमा। तर आज त्यस्तो केही कन्फ्युजन छैन। यो के पारा हो मलाई थाहा छ। यो के पारा हो भने के पारा हुन्थ्यो? बेइज्जती पारा हो यो। पोखरा लेखनाथ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय पशु सेवा शाखाको पशु सेवा केन्द्र सिसुवामा हामी आइपुगेका छौँ। घडीमा चाहिँ 10:19 गएको छ। 2 नम्बर कृषि सेवा शाखा लेखिएको छ, लक छ। यतापट्टि छ पशु सेवा शाखा, चुल लगाएको छ यहाँ चाहिँ। यता छ पशु सेवा प्राविधिक फाँट 3 नम्बर, यो खाली छ।
कर्मचारी पनि छैन, खाली छ।
तपाईँ कर्मचारी हो? तपाईँ चाहिँ कर्मचारी हो?
म मात्रै एउटा अहिले।
कहाँ जानुभयो त अरू? कोही हुनुहुन्न?
सबै अहिले परदेशले खाइदियो, कर्मचारी चाहिँ भयो अन्तर्बन्ध यतितिर गरिदिए। अहिले यहाँ कोही कर्मचारी नै छैन,
के भने ए तपाईँ मात्रै हो यहाँ भएको?
म मात्रै एकजना छु।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
मैले यहाँ आएको अब सबै काम गर्नु पऱ्यो नि। अब यही मेरो कार्यालय सहायक
पद के हो तपाईँको? पद कार्यालय सहयोगी हो। काम चाहिँ सबै गर्नुहुन्छ?
सबै गर्छु।
के के गर्नुहुन्छ सबैभन्दा?
अब दसैँ तिहार आयो, अब थारा भैँसी आयो जाँच दिन पऱ्यो होइन, अब खुट्टा भाँचेर आयो प्लास्टर गरिदिनु पऱ्यो, सबै कुरो गर्छु म।
तपाईँ नजानेको केही छैन
जाने केही छैन।
हुन चाहिँ कार्यालय।
मैले आएको काम ल्याएपछि आफूले सक्दो गर्छु।
तपाईँ भयो हुन्न यहाँ अरू कोही नचाहिने?
खोइ चाहिनु त चाहिने हो कि अब जस्तै अब मैले कार्यालय सहयोगीले त्यो अब निवेदनहरू दिन्छन्, फारम दर्ता गर्ने भनेर आउँछन्, ती चाहिँ नि अहिले हाकिमहरू कोही भएर छैनन्।
कहिलेदेखि यो सबै खाली भएको? तपाईँ मात्रै हुनुभएको कहिले?
ए म मात्रै भएको अहिले करिब 2 महिना जति भयो।
2 महिनादेखि तपाईँ मात्रै हुनुहुन्छ, अरू कोही छैन यहाँ? हाजिरो गर्नुपर्ने कर्मचारी तपाईँ मात्रै हो होइन, अरू कोही छैन?
म मात्रै हो अहिले।
गर्नु रक्सी पिउनु भएको छ तपाईँ?
अलिअलि बिहान बुढो मान्छे अब त्यो पार्टी सार्टी थियो गएर खाएको यसो हल्का खाइयो।
हो, बिहानै लगाइदिनु भयो?
हजुर हजुर, बुढो मान्छे जाडो छ, हल्का फल्का यसो।
बिहानै लगाइदिनु भयो? लगाइदिनु भयो। रक्सी खाएर ड्युटी गर्ने हो त?
होइन यसो हो कि अब बिहान गुरुङ जात काम पनि गर्दै जाने खाँदै जाने त्यस्तै त्यस्तै छ अहिलेसम्मलाई।
यस्तो कुरा गुरुङ मान्छे बिहानमा जाडो हुन्छ, बुढो मान्छे भनेर भन्नुहुन्छ। अब यस्तो भनेपछि के भन्नु भने जस्तो हुन्छ। तर यसरी रक्सी खाएर यसरी ड्युटी गर्न पाइँदैन। तपाईँ मात्रै हुनुहुन्छ, जम्मै काम गर्छु भनेर भन्नुभएको छ। हुनलाई तपाईँ कार्यालय सहायक हो, नजानेको केही छैन भन्नुभएको छ, जम्मै गर्छु भनेर भन्नुभएको छ, अनि जाँड खाएर टिल्ल परेर आउनुभएको छ, यस्तो पनि हुन्छ नि?
होइन नि त, त्यो आफूले अर्कोले खाने हो, त्यो त अब सारी यत्रोजना अब त्यहाँ पसल पनि छ मेरो है, पसल पनि धान्न पऱ्यो।
त्यही पसल हो तपाईँको? ए तपाईँको त
आएको किसानलाई आएपछि जे पनि काम गरिदिनु पऱ्यो। अब जस्तो कुकुर आउँछ सुई लगाइदिनु पऱ्यो, भैँसी आउँछ याइ गरिदिनु, कोही राँगो खोजेर आउँछ याइ गरिदिनु पऱ्यो है। र हल्का फल्का हिसाबले त्यस्तै आफ्नो कामै गर्न नसक्ने किसिमले त मैले खाँदैन।
होइन, तपाईँ रक्सी खानुहोस् त तपाईँको व्यक्तिगत जीवन हो, तपाईँले रक्सी खाने नखाने भन्ने कुरामा हामीले इन्टरफेयर गर्न मिल्दैन होइन। तपाईँले खानुहोस् नखानुहोस् भनेर भन्न मिल्दैन। तर तपाईँ यो कार्यालयमा तपाईँ मात्रै हुनुहुन्छ, कार्यालय सहयोगी हो तपाईँ, तर कार्यालयको प्रमुख जस्तो जिम्मेवारी त लिएर तपाईँले बस्नुपर्ने छ। एकजना मात्रै भएको कारणले गर्दाखेरि हामीलाई रेस्पोन्स गर्नु पऱ्यो। यो हामीले रेस्पोन्स गर्ने काम तपाईँको होइन, खास तपाईँले रेस्पोन्स गर्नु पऱ्यो हामीलाई होइन। मान्छे आयो भनेपछि तपाईँ यहाँनिर आउनु पऱ्यो, के छ कसो छ भनेर सोध्नु पऱ्यो। यस्तो जिम्मेवार मान्छेले जम्मै काम जानेको छु पनि भन्नुहुन्छ, अनि कार्यालय समय सकिएपछि बेलुका पख खाए हुँदैन घरमा बसेर? अनि
बिहान आज त्यहाँ बिहा थियो रहेछ,
बिहा भने पनि सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, यता एउटा कुरो सुन्नुहोस्, यति भने पनि एउटा कुरो सुन्नुहोस्, रक्सी खाएर जाँड खाएर यहाँ कार्यालयभित्र पसेर म यहाँको कर्मचारी हुँ भनेर यो यसरी पाइँदैन। तपाईँलाई कारबाही हुन्छ, अहिले कारबाही गर्ने भनौँ।
तर खासै कुरो अब माफ गर्नु होला, अब त्यति साह्रै काम
तपाईँ फेरि के भन्दै हुनुहुन्छ भने बिहान अलिकति यति भनेर भन्दै हुनुहुन्छ क्या, यो त गर्न पाउनुपर्छ, मैले किन नपाउने भने जस्तो तपाईँ अधिकारको कुरा जस्तो गर्दै हुनुहुन्छ। जाँड खाएर मैले ड्युटी गर्न पाउनुपर्छ भनेर अधिकारको कुरा गरे जस्तो गर्दै हुनुहुन्छ क्या, त्यसरी पाइँदैन दाइ है।
त्यो हो,
तपाईँलाई अब तपाईँ कार्यालय सहयोगी हुनुहुन्छ, म तपाईँलाई धेरै अरू विषयमा अरू गर्न चाहन्न, तर यो बानी सुधार्नु होला, अरू जे भए पनि यति बानी सुधार्नु होला, यो ठिक होइन,
ठिक त होइन कि, तर भए पनि आज सुधारिन्छ नि अब काम त अब।
सुधार्नुहुन्छ। भोलिबाट पिउनुहुन्न होइन, पिउनुहोस् नपिउनुहोस् तपाईँको कुरा भयो।
होइन त्यो पिएको बेलामा पिइन्न अब भनौँ न।
अब यतापट्टि अरू कार्यालयहरूमा अरू यो कोठाहरूमा त्यति जान त्यति धेरै जरुरी भएन, किनभने यहाँ अरू कोही पनि कर्मचारी हुनुहुन्न अरे र एकजना कार्यालय सहायक हुनुहुन्छ। कार्यालय सहायकको अवस्था के छ भन्ने विषयमा पनि यहाँले जानकारी पाइ नै सक्नुभयो। त्यो पशु सेवा केन्द्रको कार्यालयबाट थोरै अर्को लोकेसनमा म आइपुगेको छु। त्यो कार्यालय बन्द गरिदिए हुन्छ, यो बेइज्जत नदेखाइदिए हुन्छ। म अब यस पछाडि शिव वाग्ले जो पशु सेवा केन्द्रको महाशाखाको पशु सेवा केन्द्रको निमित्त प्रमुख हुनुहुन्छ, उहाँलाई फोन गर्दैछु। उहाँ रेस्पोन्सिबल हुनुपर्छ यो विषयमा चाहिँ। अब यहाँ भन्ने कुरा एउटा के छ भने नि, त्यो कार्यालयको बोर्ड सोर्ड भित्र हालेर कार्यालयभित्र लुकाएर राखेर बाहिर साँचो लगाइदिएर यो कार्यालय केही दिनको लागि बन्द गरिएको छ भनेर यो बेइजत नदेखाइदिए हुन्छ। किनभने एकजना कार्यालय सहयोगी छन्, उनले जम्मै काम गर्छु भनेका छन्, जम्मै जानेछु भनेर भनेका छन्, उनले गरेको कामको गुणस्तर के हुन्छ होला भनेर प्रश्न गर्दै जाने हो भने हालत के हुन्छ होला यदि उनले त्यसरी काम गर्ने गरेका छन् भने। अर्को कुरा, सेवाग्राही आउँदाखेरि स्मार्ट सिटी बन्ने भनेर जुन नारा लगाइरहेको छ महानगरपालिकाले, के हालत देखिन्छ होला? कार्यालयमा एकजना मात्रै कर्मचारी छन्, त्यो पनि कार्यालय सहयोगी र उनी पनि रक्सीले टिल्ल छन् भनेपछि यो स्मार्ट सिटी बन्ने लक्षण यही हो कि होइन? त्यही भएर यो बन्द गरिदिए हुन्छ, बेइजत नदेखाइदिए हुन्छ भनेर भन्दै अहिलेको लागि म शिव वाग्लेलाई फोन गर्छु। शिव वाग्ले चाहिँ पशु सेवा केन्द्र महाशाखाको पशु सेवा केन्द्रको निमित्त प्रमुख हुनुहुन्छ उहाँ।
हेलो,
नमस्ते हजुर,
हजुर नमस्कार,
शिव वाग्ले सर बोल्नुभयो?
म शिव वाग्ले बोलिरहेको छु।
ए हजुर सर, म गण्डकी टेलिभिजनबाट अपिल त्रिपाठी बोलेको।
हजुर सर।
यो सिसुवाको ढुङ्गेपाटनको वडा नम्बर 30 को पशु सेवा केन्द्रको विषयमा तपाईँसँग अलिकति जिज्ञासा राख्नुपर्ने भयो।
हजुर हजुर भन्नु सर।
त्यो कार्यालय बन्द गरिदिए हुन्न सर? साँचो लाएर बन्द गरिदिए हुन्न? त्यो बेइज्जत नदेखाए हुन्न सर महानगरपालिकाको?
अनि सर अब त्यहाँ त हामी के छौँ भने सर, अहिले स्टाफहरू हामी कम्ती नै छौँ है।
हजुर,
अहिले म पनि फिल्डकै कर्मचारी हो। अहिले यहाँ शाखामा साथीहरू नभएको, सरहरू नभएको हुनाले अनि मलाई चाहिँ नि अब महानगरपालिकाले यहाँ तानेको यो शाखामा अब जति छ जनशक्ति त्यही अनुसारले हामीले चलाउने गरेका छौँ सर है।
हजुर हजुर हजुर।
अब त्यहाँ
तपाईँलाई म आजको घटना भन्छु, ठिक छ सर? यो अलिकति तपाईँको सिस्टम फेरिएको, पद्धति फेरिएको बेला पनि हो, कर्मचारीको व्यवस्थापन गर्दाखेरि अलिकति समस्या हुन्छ, ती कुराहरू हामीले बुझेकै छौँ।
हजुर हजुर
त्यसलाई ती कुराहरूलाई नजरअन्दाज गरेर पटक्कै यो ठाउँ पाइयो भनेर चर्को बोलेर प्रश्न राख्न खोजेको होइन।
हजुर सर हजुर
त्यो कार्यालयमा एकजना कर्मचारी छन् जो कार्यालय सहयोगी हुन्।
हजुर
उनी भन्छन् मैले जम्मै काम गर्छु, जम्मै जानेछु भनेर भन्छन्।
हजुर हजुर
उनले त्यसरी काम गर्ने गरेको भए तिनले गरेको कामको गुणस्तर के हुन्छ होला भनेर प्रश्न गर्दै जाने हो भने, खोज्दै जाने हो भने के के भेटिन्छ होला, त्यतातर्फ पनि नलागौँ।
हजुर हजुर सर हजुर
महानगरपालिकाको एउटा कार्यालयमा एकजना मात्रै कर्मचारी छन्, त्यो पनि कार्यालय सहयोगी छन् र ती पनि रक्सीले मातेर आउँछन् कार्यालयमा, रक्सीले फिट्टु छन् भनेपछि सन्देश के जान्छ सर? थाहा छ सर तपाईँलाई यो कुरा?
हजुर हजुर सर, मलाई थाहा छैन सर है। हजुरले ठिक भन्नु, त्यस्तो त हुनु हुँदैन सर, मलाई सुन्नमा आएको थिएन, अहिले यो हजुरले भन्नुभयो मलाई थाहा भएको है सर।
सरलाई म केही उहाँले मैले रक्सी खाएर आएको छु भनेर स्वीकारेका भिडियोहरू सरलाई प्रमाणको रूपमा चाहिन्छन् भने म उपलब्ध गराइदिन्छु सर। विथिन 1 आवरमा, 1 घन्टाभित्रमा तपाईँकोमा म पुर्याइदिन्छु त्यो भिडियो।
हजुर हजुर
त्यति धेरै पनि गर्नु पर्दैन होला, सरकारसँग महानगरपालिकासँग आफ्नै थुप्रै संयन्त्रहरू छन्, तत्कालै तपाईँ पुगेर अथवा तपाईँको टिम पुगेर त्यहाँ के हो अवस्था भनेर अहिले भर्खरै गएर हेर्नुभयो भने पनि तपाईँलाई त्यो प्रश्न नै हुन्छ।
हजुर सर,
यहाँभन्दा अरू के भनौँ सर? अरू केही प्रमाण चाहिन्छ भने कृपया भन्नु होला, पुर्याइदिन्छु सर।
एकदम एकदम हजुरले एकदम कुरो गर्नुभयो होइन, मलाई थाहा थिएन सर, अहिले थाहा भयो।
हजुर हजुर
म त्यो बारेमा बुझ्छु सर है।
हजुर
हजुर म त्यहाँ बुझ्न जान्छु के छ कुरो होइन, त अब बुझ्न नगइकन त भएन सर है।
हजुर हजुर
अब अहिले हजुरले त जानकारी दिनुभयो त्यो एकदम ठिक हो सर है।
हजुर
त्यस्तो कार्यालयमा त्यस्तो किसिमको त्यसो जस्तो सकिन्छ त्यस्तै काम गर्ने हो, त्यो किसिमको अनैतिक किसिमको कुरो त रक्सी त खान भएन सर होइन, त्यो त हुँदै हुँदैन।
हजुर हजुर
त्यो कुरो मलाई साह्रै नमिठो लाग्यो क्या सर।
हजुर। ठिक छ सर। सर बुझ्न जानु होला, सरले बुझ्न जाँदाखेरि प्रमाण केही मेटिएका रहेछन्, ए होइन नि कहाँ हुने त्यस्तो होइन भनेर त्यस्तो कुरा आएछन् भने मलाई सम्पर्क गर्नु होला सर, चाहिए जति प्रमाणहरू म पेस गर्छु सर।
हजुर सर, हजुर हजुर सर।
यो महानगरपालिकाले चलाइरहेको सेवा केन्द्र भएको हुनाले र त्यहीँनिर वडा कार्यालय समेत भएको र वडाध्यक्ष समेत त्यहाँनिर भएको हुनाले यसको रेस्पोन्सिबल ती वडाध्यक्ष हुनुपर्छ कि पर्दैन, यो प्रश्न गर्नु छ। सो लगत्तै पोखरा महानगरपालिका वडा नम्बर 30 को वडा कार्यालयमा आइपुगेका छौँ। घडीमा 10:28 गएको छ। हामीले चाहिँ जुन पशु सेवा शाखामा जुन खालको अवस्था देखियो यहाँ 30 नम्बरको, त्यसपछि यस विषयमा ध्यान आकर्षण गराउनको लागि, सचेत गराउनको लागि अथवा यहाँका जनप्रतिनिधिले यो विषयमा के गर्दैछन् भन्ने विषयको जानकारी लिनको लागि वडा कार्यालयमा आएका छौँ। वडा कार्यालयमा 30 नम्बरको वडा कार्यालय हो यो, पोखरा महानगरपालिकाको। वडाध्यक्षज्यूलाई भेट्नुपर्ने छ यहाँ। श्रीराम पोखरेल वडाध्यक्ष, एकजना मात्रै कर्मचारी छन् त्यो कार्यालयमा देखिहाल्नुभयो, एकजना छन् त्यो पनि कार्यालय सहायक छन्, सबै काम जानेको छु, सबै काम गर्नुपर्छ भनेर भनेका छन्, त्यो पनि रक्सीले टिल्ल छन्। वडाध्यक्षलाई यो जानकारी गराउनु छ। अब भए पो गराउनु, वडाध्यक्षजी हुनुहुन्न यहाँ। म वडाध्यक्षजीलाई एकचोटि खोज्छु, सोध्छु र कुर्छु। र केही बेर कुरिसके पछाडि अध्यक्षज्यू पाल्नु भएको छ, श्रीराम पोखरेल। नमस्ते अध्यक्षज्यू, आउँ आउँ हजुर। अध्यक्षज्यू थोरै बिजी हुनुहुन्छ, त्यो बेलासम्म एकचोटि घडी, अफिसको घडी रहेछ यहाँ, घडी चेक गरौँ।
अनि अहिले चाहिँ हामी मात्रै छौँ भनेर कि
हजुर, तपाईँ कार्यालयमा ढिलो आउनुभयो, अब तपाईँलाई त फेरि बिहानदेखि बेलुकैसम्म 6 बजीदेखि राति नैसम्म हामी सेवाग्राहीकै जनताकै उसमा हुन्छौँ, हामी 10 बजे आउनुपर्छ भन्ने छैन भन्ने मान्यता छैन।
त्यस्तो छैन, त्यस्तो मान्ने छैन। सकेसम्म 10 बजी आउने हो, तर कार्यव्यस्तताले गर्दा यस्तै सेवा गरेको जुन काममा हुन्छ नि त्यहाँ भुलेको कारणले गर्दा ठ्याक्कै 10 बजी आउन।
अध्यक्षज्यूलाई म के जानकारी गराउँ भने तपाईँ आउँदाखेरि यहाँ सेवाग्राहीले तपाईँको सिग्नेचर अथवा तपाईँ के हो त्यो कुरेर बसिरहनु भएको थियो। 10 बजीदेखि 4 बजीसम्म अथवा 5 बजीसम्म एउटा निर्दिष्ट गरेको समय छ, त्यो बेलामा चाहिँ सेवाग्राहीको फ्लो बढी हुन्छ र निश्चित एउटा सम्पर्क कार्यालय हुन्छ भनेर यो सम्पर्क कार्यालय र एउटा समयको निर्धारण गरेको हुनाले त्यो टाइम चाहिँ महत्त्वपूर्ण हो, त्यसलाई प्राथमिकता दिनुपर्छ, अरू भनेको सेकेन्डरी पार्ट हुन् भनेर अध्यक्षज्यूले बुझ्नुहुनेछ भन्ने अपेक्षा गर्दै यतापट्टिको यो पशु सेवा शाखा कार्यालयमा हामी पुगेका थियौँ। त्यसपछि हाम्रो यहाँ आउने योजना थिएन, त्यो कार्यालयमा पुगेपछि यहाँ आउनै पर्ने भएको खास चाहिँ। अब महानगरपालिकाले त्यो कार्यालय हेरिरहेछ, तपाईँ यहाँको निर्वाचित जनप्रतिनिधि अध्यक्षज्यू हुनुहुन्छ, ती कर्मचारीहरू अहिले कोही पनि रहन्छन्, एकजना कार्यालय सहायकको भरमा कार्यालय चलिरहेको रहेछ, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ बसेर?
यो पशु सेवा कार्यालय तथा कृषि सेवा कार्यालय हो यो। यसमा महानगरपालिकाको कार्यपालिकामा पनि मैले कुराकानी राखेँ र मेयर साहबसँग यो कुराकानी अगाडि बढाएँ। बढाएपछि परदेशले कर्मचारी लैदियो, कर्मचारी जम्मा दुईवटा मात्रै कर्मचारी छन् महानगरपालिकामा। अब हामी व्यवस्थापन गर्दैछौँ भनेर मेयर साहबले भन्नुभएको छ। यो विजयपुर वारी साबिक लेखनाथलाई हेर्ने सबैभन्दा ठुलो कार्यालय हो यो कृषि र भेटनेरीको हकमा।
त्यो कार्यालयमा छिरेको आज लाजै लागेर आयो। एकजना कर्मचारी रक्सीले टिल्ल त पनि
यहाँ कर्मचारी त्यस्तो त हामीले अहिलेसम्म भेटेको थिएनौँ, नभेटेको कुरो हो।
किन नभेट्ने? तपाईँ यहाँ म उहाँबाट आएर एक दिन भेट्छु भने तपाईँले भेट्नुहुन्न, चाहने हो भने किन भेट्नुहुन्न? उहाँले हामीलाई भन्नुभएको छ दिनदिनै खान्छु म, बिहानमा अलिकति खानुपर्छ मलाई भन्नुभएको छ। भेटिँदैन अनि चाहनुभयो भने भेटिँदैन, चाहनुभयो भने भेटिन्छ सर, चाहनु भएन होला अथवा तपाईँलाई थाहा।
असाध्यै छ, हामीले त्यस्तो कर्मचारीहरू राख्न चाहेको पनि छैनौँ।
उहाँको विषयमा मैले ध्यान आकर्षण गराएँ तपाईँलाई। अब उहाँ चाहिँ जुनियर कर्मचारीलाई फेरि त्यति धेरै म यसलाई इस्युज बनाउन चाहन्न है हजुर। अब यसलाई त्यही हिसाबले व्यवस्थापन गर्ने, सम्झाउने, अब आइन्दा दिनमा चाहिँ त्यसो नगर्ने भनेर त्यो सजेस्ट गर्ने काम जिम्मेवारी हजुरको पनि होला सर।
अवश्य हुन्छ।
अब यो कार्यालय कति महत्त्वपूर्ण कार्यालय हो, कति सेवाग्राहीहरूको चाप हुने कार्यालय हो भन्ने विषयमा त त्यहाँका वडाध्यक्षज्यूले बताइसक्नुभयो, तपाईँले सुनि नै सक्नुभयो। विजयपुरभन्दा यताको सबैभन्दा कृषि र पशुको लागि सबैभन्दा महत्त्वपूर्ण कार्यालय भनेको यही हो। लेखनाथ क्षेत्र भनेको कृषिमा पशुपालनमा एकदमै अग्रणी भूमिका खेल्ने त्यो क्षेत्र पनि हो। त्यहाँको कार्यालयको हालत यो छ। आदरणीय पोखरा महानगरपालिकाका मेयरज्यू, तपाईँलाई हामीले बनाएको यस्तो झारेझुरे कार्यक्रम हेरेर बस्ने फुर्सद छैन होला। स्मार्ट सिटीको झकाझक नारा ठोक्दै तपाईँलाई फुर्सद नहोला। उहाँका कोही सहयोगीहरू, कोही आसेपासीहरू, कोही कार्यकर्ताहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया मेयरज्यू, यो कार्यक्रमले तपाईँलाई गिजायो, हाम्रो स्मार्ट सिटीलाई गिजायो, कृपया यसको समाधान गर्नतिर लाग्नु पर्यो भनेर यो कार्यक्रम एकपट्टि देखाइदिनु होला। हजुर, मेयर साहबको स्मार्ट सिटीको नारालाई यो कार्यालयले गिजायो। अब आजको दोस्रो विषयमा प्रवेश गरौँ। पोखरा महानगरपालिकाको वडा नम्बर 33 को भरत पोखरी स्वास्थ्य चौकीमा हामी पुगेका छौँ। अब स्वास्थ्य चौकीका के कुरा गरौँ हजुर? स्वास्थ्य चौकीमा कर्मचारी बस्दैनन्, 2-3 बजेपछि कर्मचारी हिँड्छन्, ढोकै बन्द गर्छन्, भोटे ताल्चा लगाएर दिउँसै कर्मचारी हिँड्छन् भन्ने कुरा कति पटक देखाउँ, कतिवटा प्रमाण पेश गरौँ, पुगेन, अझै पुगेन, अर्को पनि हेर्ने। ल हेर्नुहोस्, घडीमा 2:28 गएको छ, 2:28 गएको छ, याद गर्नुहोला। 2:28 गएको भनेको यो कार्यालयको समय हो। कार्यालयको समयमा कर्मचारी कार्यालयमा हुनुपर्छ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 33 को भरत पोखरी स्वास्थ्य चौकीमा आइपुगेका छौँ। नमस्ते हजुर, आउनुहुन्छ हजुर? हजुर कर्मचारी हो, सेवाग्राही, बिरामी भएर आउनुभएको, के भयो?
होइन। हजुर, बिरामी, यो बाबु बिरामी भए अनि आएको।
ठिक भयो, औषधि पाउनुभयो?
अँ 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 एकदम राम्रो भयो।
हजुर चाहिँ
म स्वास्थ्य कर्मचारी।
यतापट्टि हजुर, हजुर कर्मचारी हजुर, ए नाम के हजुरको?
कर्मचारी। मेरो मिन कुमार श्रेष्ठ,
ए पोजिसन के हो हजुरको?
म कार्यालय सहयोगी।
के गर्दै हुनुहुन्छ?
यहाँ औषधि दिन लागेको
कार्यालय सहयोगीले औषधि दिने?
होइन, अब यहाँ दुईजना होइन, कहिले कहिले अब घरिघरि
कहिले कहिले घरिघरि औषधि दिने गर्नुहुन्छ, कहिले कहिले बिरामी पनि हेर्ने गर्नुहुन्छ,
होइन, त्यस्तो हुँदैन, हेरिन्न।
औषधि मात्रै दिनुहुन्छ कहिले काहीँ? ए अच्छा हजुर सर। अनि यता कार्यकक्षीहरू कता छन्? यतापट्टि होला होइन? प्रशासनहरू कता छ? घडी रहेछ, एकचोटि घडी मात्र हेरौँ त त्यहाँ। अर्को एउटा कार्यकक्ष छ यो। के हुन्छ सर यहाँ?
हजुर,
के हुन्छ यहाँ चाहिँ? यो कोठामा के हुन्छ?
यो चाहिँ कम्प्युटर हो।
को हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ त अब यो सबैजना अब स्टाफहरू चाहिँ बस्ने।
यतापट्टि चाहिँ
यतापट्टि चाहिँ यो खोप चाहिँ शाखा अनि परिवार नियोजन शाखा।
को हुनुहुन्छ यहाँ चाहिँ?
दुईजना सिस्टर हुनुहुन्छ, आज आउनु भएन,
कहाँ हुनुहुन्छ उहाँ? एकजना आउनु भएको छैन?
दुईजना आउनु भएन,
ए तपाईँहरू दुईजना मात्रै हो यहाँ?
दुईजना तिनजना हो। एकजना सर भर्खर जानुभयो, भर्खर चाहिँ त्यो वडा कार्यालय जानुभएको छ।
कहाँ जानुभयो? यहाँ प्रमुख को हुनुहुन्छ?
गोकर्ण सापकोटा भर्खर जानुभएको कि।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? एकचोटि गोकर्णजीलाई फोन हान्नु त, खोइ फोन कहाँ छ? नम्बर कति हजुर? यस कार्यालयको प्रमुख गोकर्ण सापकोटालाई मैले कल गरिरहेको छु। सर म गण्डकी टेलिभिजनबाट अपिल त्रिपाठी बोलेको।
हजुर हजुर
सरको स्वास्थ्य चौकी नै भन्छ होइन यसलाई? स्वास्थ्य चौकीमा आएको थिएँ सर, हजुरलाई नभेटेर फोन गरे हो।
हजुर हजुर,
सरलाई भेट्नलाई हजुर
म यहाँ वडामा छु होइन, यहाँ तल वडामा झरेको छु म, एकछिनमा आइपुग्छु।
ए सर कार्यालयको काममा हुनुहुन्छ सर?
म कार्यालयकै काममा हो होइन, म कार्यालयकै काममा चाहिँ म त्यहाँ डिओ काटेर हिँडेको छु।
हजुर। ए हजुर
कार्यालयमा दुईजना हुनुहुन्थ्यो सरहरू।
हजुर।
अब अहिले अरू चाहिँ के भन्छ गाउँहरू पनि चलिरहेको क्या।
ए हजुर, गाउँघर क्लिनिकमा दुईजना सरले आउनु भएको छैन भन्नुभयो होइन अघि?
यस्तो हो क्या गाउँघर त हिजो चाहिँ उहाँ चाहिँ म हिजो अफिस चाहिँ ठ्याक्क आएर चाहिँ अब हामी डेङ्गु उसमा गइरहेको थियो। अनि डेङ्गुमा उसमा गएपछि म चाहिँ अलि अफिसमा म थोरै चाँडै हिँडेको थिएँ। अनि चाँडै हिँडेपछि अनि उहाँ सरले चाहिँ त अब गाउँघर त अब चलाउने एक दिन मात्रै बाँकी रहने भयो, आज मात्रै हो, भोलिबाट बिदा छ, तयार बिदा छ, एक दिनमा चलाउने भनेको त अब म त हिजो त म पहिला गएपछि त सल्लाह भएन नि त। अनि उहाँले पछि सल्लाह गरेर जाने कुरा गर्नुपर्छ, सरसँग सल्लाह गर्छ।
सरले भन्नु खोज्नु भएको मलाई थाहा थिएन, त्यो कुरा थाहा भएन, त्यही भएर भने भन्नु।
जस उहाँ चाहिँ अब गाउँघर जानुभएको छ।
अब यो त थाहा भइहाल्छ नि यसरी त। नम्बर पाउँदा हजुर गाउँघर क्लिनिकमा जानुभएको छ, जो गाउँघर क्लिनिकमा जानुभएको छ उहाँको मोबाइल नम्बर। पार्वती आचार्यलाई मैले कल गरिरहेको छु, जो गाउँघर क्लिनिकमा जानुभएको छ भनेर भनिएको छ। पार्वती म्याम नमस्ते, म अपिल त्रिपाठी गण्डकी टेलिभिजनबाट।
हजुर,
कता हुनुहुन्छ हजुर?
म त घरै छु आज।
गाउँघर क्लिनिकमा जानुभयो भने त खोइ त अनि जानु भएन?
हजुर, आज गइएन।
किन नजानु भयो त? किन नजानु भयो म्याम? तपाईँलाई गाउँघर क्लिनिकमा पठाउनु भएको थियो रे सरले, गोकर्ण सरले पठाउनु भएको थियो म्याम।
हजुर,
गोकर्ण सरले पठाउनु भएको थियो रे, पठाउनु भएन हिजो तपाईँलाई भन्नुभयो होइन गोकर्ण सरले? म्याम सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
हजुर, गोकर्ण सरले जाने भन्नुभयो होइन, हजुर त घरमै बसिदिनु भएछ, किन त अनि?
मलाई आज ठिक छैन सर, त्यो भएर म गइनँ।
के ठिक छैन भन्नाले के भयो?
म सन्चो छैन क्या आज।
बिदामा हुनुहुन्छ हजुर?
हजुर,
हजुरको निवेदन छ यहाँ कार्यालयमा?
निवेदन त छैन।
हजुर। अनि अर्को साथी त जानुभयो होला नि, तपाईँको अर्को साथी जानुभयो?
साथी।
जानुभयो? उहाँसँग के कुरा गर्ने, केही जवाफ नै दिनुहुन्न, देखि नै हाल्नुभयो। उहाँ गाउँघर क्लिनिकमा हुनुहुन्न, दिनभरि उहाँ घरमै हुनुहुन्छ, लास्टमा चाहिँ म अस्वस्थ छु, बिरामी छु भनेर भन्नुभएको छ। केही भन्न चाहनुहुन्छ सर? छ केही छ?
छैन, केही छैन।
अनि प्लिज भन्नु न। अर्को नम्बर दिनुहोस् त्यसो भए। अर्को जो दुईजना जो जानुभएको छ भन्नुभएको छ उहाँको अर्को बिरामी हुनुहुन्छ?
डेङ्गु चाहिँ अर्को पनि बिरामी छ, अर्को नानी चाहिँ भर्खर हस्पिटलबाट के अरे जेएमसीबाट भर्खर चाहिँ त्यो डेङ्गु।
यो कुरा किन नभन्नु भएको त सर? अघि तपाईँसँग म यति लामो कन्भर्सेसन गरेँ,
त्यस्तो कुरो त अब त जान सक्ने कुरो त अवस्था भएर जान सक्ने गए गएन, त्यो कुरो त मलाई थाहा भएन सर। त्यो कुरो त हिजो बिरामी भयो,
यतिसम्म भनिदिएको भए पनि तपाईँको हुन त अब तपाईँले आफ्नो कुरा राख्नु भएको छ, गोकर्ण सरले पनि आफ्नो कुरा राख्नुभयो, मैले आफ्नो हिसाबले रिसर्च गरेँ। अब यो फन्डा के छ, यो हालत के छ भन्ने कुरा अडियन्सले थाहा पनि हाल्छन्, दर्शकले बुझि नै हाल्छन् होइन। तर यति कुरा तपाईँले अघि भनिदिएको भए साह्रै राम्रो हुन्थ्यो कि, साह्रै पोजिटिभ मेसेज जान्थ्यो। सरले यति मात्रै भनिदिएको भए पनि ल बिरामी हुनुहुन्छ यस्तो छ के गर्नुभयो होला है, तपाईँले भन्नुभयो नि त। तपाईँले केसम्म भन्नुभयो? सुरुमा के भन्नुभयो? उहाँ आउनु भएको छैन भन्नुभयो एउटा कुरा। सुरुमा तपाईँ उहाँ आउनु भएको छैन भनेर भन्नुभयो, पछि गोकर्ण सरलाई फोन गरिसकेपछि तपाईँले फेरि के भन्नुभयो? ए होइन मलाई थाहा भएन, पछि उहाँले पठाउनु भएको छ यसो भयो भनेर भन्नुभयो। अहिले फेरि के भन्दै हुनुहुन्छ? तेस्रो पटक तपाईँले तेस्रो पटकमा के भन्नुभयो भने, तेस्रो पटकमा चाहिँ उहाँ ए बिरामी हुनुहुन्थ्यो है के भयो भनेर भन्नुभयो।
अर्को
तपाईँ अब चौथो पटकमा के भन्नुहुन्छ ल भन्नुहोस्।
त्यस चौथो पटक होइन, मलाई अर्को अघिल्लो चाहिँ पार्वती म्याडमको चाहिँ बिरामी भएको कुरो ऊ भएन, बिरामी हुनुहुन्छ भने चाहिँ कुरो उहाँ हिजो बिरामी भयो जानुभयो, बिरामी हुनुभयो रहेछ, त्यो थाहा भएन मलाई।
यो कार्यालयको विषयमा हामीले कार्यालय प्रमुखसँग फोनमा कुराकानी गर्दाखेरि उहाँले जे इन्फर्मेसन दिनुभएको थियो, यी कर्मचारीहरू यहाँ छन् यसरी छन् भनेर जे इन्फर्मेसन दिनुभएको थियो, ती कर्मचारीहरू त्यहाँ छन् कि छैनन् भन्ने कुरा त हामीले यहाँबाट प्रमाणित नै गरिसक्यौँ। अब यस विषयमा अरू केही थप भन्नुपर्छ जस्तो लाग्दैन। भरतपोखरी स्वास्थ्य चौकीबाट हामी तल झरेका छौँ। यहाँ तल झर्ने बित्तिकै कालिका स्थान छ। कालिका स्थानमा चाहिँ 33 नम्बर वडाको वडा कार्यालय छ। भरतपोखरीको जो गोकर्ण सर हुनुहुन्थ्यो स्वास्थ्य चौकीको, उहाँ चाहिँ यहाँ वडा कार्यालयमा आएको छु भनेर भन्नुभएको छ। गोकर्ण सर हुनुहुन्छ, सरको पुरा नाम गोकर्ण सापकोटा, जो भरतपोखरी स्वास्थ्य चौकीको प्रमुख हुनुहुन्छ।
मेरो गोकर्ण सापकोटा।
उहाँलाई हामीले स्वास्थ्य चौकीमा नभेटेपछि उहाँलाई हामीले फोन गरेका थियौँ। फोन गरेपछि उहाँ वडा कार्यालयमा आएको छु भनेर भन्नुभएको थियो। वडा कार्यालयमा हामी आयौँ र वडा कार्यालयमा उहाँलाई भेट्यौँ। त्यसपछि हामीले त्यहाँ जे जे विषयवस्तुहरू देख्यौँ त्यो विषयमा उहाँसँग केही जिज्ञासाहरू राख्नु छ, केही प्रश्नहरू गर्नु छ। सो नमस्ते, स्वागत छ।
धन्यवाद।
तपाईँलाई यहाँ भेटियो, धेरै खुसी लाग्यो। सरले हामीले कर्मचारीको डिटेल फोनमा हजुरसँग मागेका थियौँ, त्यहाँ एकजना सर हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले मागेका थियौँ डिटेल चाहिँ। उहाँले पनि एउटा डिटेल दिनुभयो, तपाईँले पनि एउटा डिटेल दिनुभयो। दुईजना कर्मचारीहरू जो गाउँघर क्लिनिक सञ्चालन गर्न जानुभएको छ भनेर तपाईँले जानकारी दिनुभएको छ, उहाँहरूले हामीले फोन गऱ्यौँ, उहाँहरू गाउँघर क्लिनिक सञ्चालन गर्दै हुनुहुन्न, उहाँहरू घरमा हुनुहुन्छ, घरमा बसिरहनु भएको छ।
हजुर हजुर। त्यसमा चाहिँ म के भन्छु भने होइन, अब 20देखि 24सम्म जुन हाम्रो गाउँघर क्लिनिक चल्छ भनेर जुन कुरा मैले तपाईँलाई भनेँ त्यो कुरा त्यहाँ तपाईँ संस्थामा पनि थाहा पाउनुभयो र संस्थामा गाउँघर क्लिनिक जाने भनेर गएपछि उनीहरू चाहिँ गएको छ कि छैन भन्ने कुरा चाहिँ अब उनीहरूले ढाँटेर चाहिँ घरमा बस्छ भने त्यो चाहिँ मैले पनि त्यसको चाहिँ केही अहिले नै केही भन्न सक्ने कुरा चाहिँ छैन। किनकि भोलि उनीहरू गएको रहेनछ भने चाहिँ तपाईँहरू किन जानु भएन भनेर भन्ने कुरा त्यो पछिको कुरा रह्यो।
आवश्यक पर्छ भने म देखाइदिन्छु, हामीसँग भिडियो रेकर्ड छ। उहाँलाई मैले कल गरेको छु, उहाँले कलमा चाहिँ म गाउँघर क्लिनिक गएको छैन, म घरमा छु भनेर भन्नुभएको छ। अरू केही पुष्टि गर्नु पर्दैन होला।
ठिक छ, ठिक छ, त्यो उहाँले भन्नुभयो होइन। र उहाँले के त्यत्तिकै म नगइकन बसेँ भन्नुभयो, के भन्नुभयो?
होइन, म त बिरामी छु भन्नुभयो, पछि सोध्दै जाँदाखेरि बिरामी छु भन्नुभयो।
त्यही त नि, त्यो उहाँ बिरामी हुनुहुँदो रहेछ होइन। पछि चाहिँ मलाई
Not sure. अहिले तपाईँले एउटा कुरा के स्योर गर्नुभएको छैन भने उहाँ जानुभएको छ कि जानुभएको छैन भन्ने कुराको स्योर चाहिँ जानुभएको रहन्छ भनेर भन्नुभएको छ। अनि बिरामीको कुरा आइसकेपछि उहाँ बिरामी हुनुहुन्न भनेर चाहिँ स्योरै गर्नुभएको छ। फेरि बहाना त एउटा चाहिँदैन सर, हामीलाई थाहा छैन, कर्मचारीहरूको बहाना हामीलाई थाहा छैन।
होइन उहाँले के बहाना बनाउनु भयो भन्ने कुरा त्यो मैले चाहिँ सबै कुरा मलाई थाहा हुन्न। किनकि मेरो कर्मचारी के हो भने 20देखि 24सम्म चाहिँ ऊ गाउँघर क्लिनिक जानुपर्छ भन्ने कुरा त्यो मलाई थाहा छ। र मलाई पनि ढाँटेर चाहिँ ऊ नगइकन चाहिँ बसेको छ भने त्यो त्यसमा मेरो पनि चाहिँ मैले पछि किन जानु भएन भनेर भन्ने कुरा आउँछ, पछि आउँछ। किनकि तपाईँले अब यो कुरा चाहिँ मलाई थाहा भइसकेपछि उहाँ बिरामी छु र चाहिँ म गइनँ भनेर उहाँ बस्नुभयो नि, त्यो भने तपाईँ किन जानु भएन, तपाईँ फिल्डमा हिँड्ने कर्मचारी फिल्डमा नगएर घर चाहिँ किन बस्नुभयो भन्ने।
उहाँहरूको फिल्डमा जानुभयो कि जानु भएन भन्ने अनुगमन गर्ने, हेर्ने, रेखदेख गर्ने।
अनुगमन हाम्रो चाहिँ होइन रेगुलर रूपमा चाहिँ त्यो चारै दिन हामी अनुगमन, पाँचै दिन अनुगमन जाने भन्ने चाहिँ हुँदैन।
सर तपाईँको कर्मचारी फिल्डमा हुनुहुन्छ कि हुनुहुन्न भनेर हामी उहाँबाट आएर तपाईँलाई देखाइदिनुपर्छ। तपाईँ यहाँ बसेर त्यति कुरा थाहा पाउन सक्नुहुन्न।
हामी अनुगमन जान्छौँ, तर चाहिँ तपाईँको अनुगमन पनि 2-4 महिनामा एकचोटि होइन। अब हामीलाई शङ्का लागेको बेलामा चाहिँ कुनै क्लिनिकमा 5 दिन चल्छ भने
तपाईँलाई शङ्का नलागेर के गर्ने सर? तपाईँलाई शङ्का नलागेर के गर्ने? तपाईँले फिल्डमा भएको कर्मचारी फिल्डमा हुनुहुन्न, अनि त्यो कुरा चाहिँ हामीले उहाँबाट आएर एक दिन यसो टुप्लुक्क आउँदैखेरि देखिन्छ, तपाईँ यहाँ बसेको मान्छेलाई थाहा छैन भन्नुहुन्छ, त्यो पनि सुहाउने कुरा हुन्छ सर?
एउटा सुन्नुहोस्, ठिक होइन, त्यो कुरा सुहाउने कुरा होइन।
तपाईँलाई थाहा छैन होला, तपाईँलाई थाहा छैन होला,
एउटा कर्मचारीले अब एउटा चाहिँ सेवा गर्छु भनेर लागेर ऊ चाहिँ जुन फिल्डकै लागि खटिएको कर्मचारीले अब मलाई नै ढाँटेर जान्छ यदि कोही त्यस्तो गर्छ भने त त्यो मेरो पनि कमजोरी
जान्छ होइन गइसके, ढाँटेर जान्छन् होइन, जान्छन् भने होइन गइसके, अब के गर्नुहुन्छ?
होला। कुनै अवस्थामा दुईजना हुनुहुन्थ्यो, एकजना चाहिँ हाम्रो होइन सुन्नु होइन, दुईजना हुनुहुन्न, एकजना चाहिँ हाम्रो भर्खरै चाहिँ डेङ्गुबाट चाहिँ डेङ्गुकै बिरामी भएर चाहिँ हालसालै मात्रै उपचार सकेर चाहिँ, र अर्को एकजना सिस्टर जो हुनुहुन्थ्यो नि उहाँले चाहिँ अब उहाँ आजबाट चाहिँ फिल्डमा जानुपर्ने हो होइन।
दुवैजना हुनुहुन्छ। ठिक छ, उहाँको विषयमा मैले उठाइनँ। ठिक छ, सरले अब के गर्नुहुन्छ त्यति मात्रै।
अब मैले के गर्छु भने फिल्डमा जाने कर्मचारी जो चाहिँ काममा चाहिँ गएको छैन, जुन आफ्नो जिम्मेवारबाट चाहिँ भागेको छ भने त्यस्तालाई चाहिँ तपाईँ किन जानु भएन, तपाईँ जानुपर्ने मान्छे किन जानु भएन, यदि नजानु भएको भएदेखि चाहिँ अब कारण के हो होइन। उहाँ मलाई चाहिँ अब जुन कन्भर्सेसन गर्नुभयो तपाईँले, अब मैले चाहिँ यो कुरा थाहा पाएँ, तपाईँ जानु भएको रहेछ भन्छु। अब त्यही किसिमले चाहिँ अब यो कुरा चाहिँ माथिल्लो निकायमा मैले भन्नुपर्ने ठाउँमा पनि भन्छु, वडालाई जानकारी दिन्छु, नगरपालिका।
यो सरको स्वास्थ्य चौकीको मात्रै कुरा होइन, हामीले महानगरका थुप्रै यस्ता स्वास्थ्य चौकीको हालत देखाइसकेका छौँ होइन।
मलाई त्यो थाहा छ,
यो अर्को एउटा उदाहरण मात्रै हो, यो मात्रै हो, ती कर्मचारी मात्रै हुन् भन्न एउटै कर्मचारीलाई सारा दोष थुपार्न खोजेको, एउटै स्वास्थ्य चौकीलाई सारा दोष थुपार्न खोजेको होइन। अधिकांश स्वास्थ्य चौकीमा समस्या छ।
त्यो बुझ्छु।
हामी त्यहाँ जाँदै थियौँ, भित्र छिर्ने बेलामा तपाईँको कार्यालय सहयोगीले औषधि दिँदै हुनुहुन्छ, मेडिसिन दिँदै हुनुहुन्छ बिरामीलाई। भर्खरै हामी तपाईँलाई फोन गर्नुभन्दा अगाडि जब हामी गेटभित्र छिर्यौँ, एकजना सेवाग्राही हुनुहुन्थ्यो, पेसेन्ट लिएर उहाँको बच्चा लिएर आउँदै हुनुहुन्थ्यो, औषधि उहाँले दिँदै हुनुहुन्छ।
यस्तो सर, कुनै कुनै अवस्थामा के हुन्छ भने म एक्लैले मैले झाडु पनि लाउँछु, औषधि पनि दिन्छु, पोछा पनि लाउँछु, त्यो अवस्था आउँछ। अहिले दुईजना स्टाफ हुनुहुन्थ्यो, उहाँले चाहिँ बिरामी हेरेर चाहिँ उहाँलाई औषधि दिन लाउनु भयो भने त्यो दिनु होला, त्यसलाई चाहिँ मैले अन्यथा सोध्दिनँ।
त्यो औषधि दिनको लागि उहाँ अथेन्टिक हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, उहाँसँग दक्षता, योग्यता, त्यो सिप क्षमता छ कि छैन?
क्षमता, जुन क्षमताको कुरा गर्नुहुन्छ, उहाँ विगत 20 वर्षदेखि चाहिँ त्यो संस्थामा चाहिँ त्यसरी नै चाहिँ काम गरिरहनु भएको छ
अलिकति अथेन्टिक आन्सर दिनुपर्छ, तपाईँ त्यहाँको प्रमुख पनि हो।
होइन। त्यो ल ठिक छ, उहाँलाई चाहिँ त्यो अधिकार छैन, तर जुन कुनै बेला कस्तो हुन्छ भने त्यो म्यानेज गर्नुपर्ने हुन्छ।
ठिक छ, त्यो तपाईँले म्यानेज, तपाईँको व्यवस्थापकीय जिम्मेवारी पनि हुन्छ।
सीमित स्रोत साधन जनशक्तिबाट तपाईँले अधिकतम सेवा प्रवाह गर्नुपर्छ। त्यो गर्न सक्नुभयो भने नि तपाईँको नेतृत्व ल गजब रहेछ भनेर भन्ने हो। तर यो व्यवस्थापकीय क्षमतामा ध्यान दिँदा दिँदै पनि उहाँले दिएको औषधिको कारणले, उहाँले दिएको मेडिसिनको कारणले केही तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
त्यसको रेस्पोन्स त मैले लिनु पऱ्यो नि, म त्यो संस्थाको चाहिँ आधिकारिक व्यक्ति भएपछि।
त्यहाँ अर्को एकजना सर पनि हुनुहुन्छ, त्यो उहाँले पनि गर्न सक्नुहुन्थ्यो। मैले उहाँलाई त्यो कुरा भनेको छैन, तपाईँलाई पनि भेटेर भन्छु भनेर उहाँले पनि दिन सक्नुहुन्थ्यो। त्यो उहाँको अरू के काम छ? एकजना मात्रै बिरामी छ त्यहाँ, अरू अरू के काम हुन्थ्यो र उहाँको, होइन?
उहाँ चाहिँ ओपिडी रुममा हुनुहुन्थ्यो त्यति बेला, हुनुहुन्थ्यो होला होइन। उहाँले
थिएन, उहाँ सँगै हुनुहुन्थ्यो, बाहिर बसिरहनु भएको थियो, उहाँ बाहिर हुनुहुन्थ्यो, उहाँले बिरामी हेरिसक्नु भएको थियो, ओपिडीबाट बिरामी निस्किसकेको थियो।
त्यो कुरा चाहिँ यदि उहाँ हुँदा हुँदै पनि त्यो गर्नु चाहिँ अलिकति गलतै हो होइन।
सरले म जवाफदेही हुन्छु, म त्यसको रेस्पोन्सिबिलिटी लिन्छु भनेर भन्नुभएको छ तलमाथि भएको खण्डमा। त्यो रेस्पोन्सिबिलिटी लिए पनि स्वास्थ्य भनेको एकदमै संवेदनशील कुरा हो। कतिपय अवस्थामा तपाईँले जति नै जिम्मेवारी लिए पनि त्यसको असुल उप तपाईँले दिएको जिम्मेवारीबाट गर्न नसकिने अवस्था आउन सक्छ। स्वास्थ्य भनेको त्यो क्षेत्र हो। सरलाई स्वास्थ्यको विषयमा त मैले के धारणा राख्नु र सर यो विषयमा विज्ञ हुनुहुन्छ, यो कसको अगाडि के को कुरा गरे जस्तो हुन्छ। एनिवे सर, मैले दुईवटा विषय तपाईँलाई ध्यान आकर्षण गराएको छु। एउटा तपाईँले गाउँघर क्लिनिकमा छन् भनेका कर्मचारीको विषय र तपाईँको कार्यालय सहयोगीले मेडिसिन दिइरहेको विषय है सर। म यो दुईवटा विषयमा
होइन, हजुरको अब जिम्मेवार हो होइन। अब तपाईँहरू जस्तै निकायले चाहिँ यो वाच गरिदिँदाखेरि चाहिँ अब आउँदा दिनहरूमा जो मान्छे चाहिँ फिल्डमा गएको छु भनेर गएको छैन नि, त्यस्तोले पनि सचेत हुने भयो।
यो गाउँघर स्वास्थ्य क्लिनिकमा गएका भनेका एकजना कर्मचारी अथवा दुईजना कर्मचारी अथवा ती कार्यालय सहयोगी जसले मेडिसिन वितरण गरिरहेका थिए ती अथवा समग्र भरत पोखरी स्वास्थ्य चौकीको मात्रै विषय होइन, महानगरपालिकाभित्रका स्वास्थ्य चौकीको हालत के छ भन्ने कुरा पटक पटक हामीले प्रस्तुत गरिसकेका छौँ, पटक पटक देखाइसकेका छौँ। अझै पुगेको छैन, अझै देखाउँला, ठिकै छ। कतिवटा चाहिने हुन्, कहिलेसम्म सुधार गर्नुहुन्न त्यतिखेरसम्म देखाइदिउँला, कति छन् कति छन्, हालत त्यस्तै छ। आजको कार्यक्रम म यहीँनिर टुङ्ग्याउन चाहन्छु। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।